दलित भएकै कारण एउटा परिवारको घरमाथि डोजर लगाइन्छ। महायज्ञको नाममा उक्त परिवारलाई विस्थापित गरिन्छ। दलित बसेको माटो समेत अपवित्र हुन्छ भन्दै जग समेत ताछेर फालिन्छ। दलित भएकै कारण एउटा परिवार विस्थापित भएर खोला किनारामा बाँसको टहरा बनाएर बस्न बाध्य हुन्छ। केही दिनपछि सो विषय जताततै समाचारको मुख्य हेडलाइन बन्न पुग्छ। त्यति मात्र होइन, संसदमा पनि कुरा उठ्छ। यो घटना भने सिराहाको औरही गाउँपालिका 5 को हो, जहाँ दलित दीपक मरिकको घरलाई भत्काइएको थियो। घटना चारैतिर सार्वजनिक भएपछि घटनामा संलग्न गाउँपालिका अध्यक्ष शिवजी यादव र वडा नम्बर 5 का वडा अध्यक्ष दिलीप यादवलाई प्रहरीले शुक्रबार साँझ पक्राउ गरेको थियो। प्रहरीले अन्यायीलाई पक्राउ त गर्यो, तर त्यो दलित परिवारले भने शान्तिले सुत्नै सकेन। तिमीहरूकै कारणले मेरो बुबा पक्राउ परेको भन्दै पालिका अध्यक्ष शिवजी यादवका छोरासहित केही स्थानीयहरू राति घरमा पुगेर गाली गलौज तथा धम्की दिएको उक्त परिवारले बताएको छ। त्यसपछि त्रासको कारण दीपक र अनिता राति नै वडा नम्बर 4 कोमलपुरमा रहेको दलित आयोगका पूर्व सदस्य कबुली पासवानको घरमा शरण लिए र उनका छोराछोरीहरू भने राति औरै चोकमा सुतेका थिए। त्यसपछि त्रासकै कारण दीपक र अनिता राति नै वडा नम्बर 4 कोमलपुरमा रहेको दलित आयोगका पूर्व सदस्य कबुली पासवानको घरमा शरण लिन पुग्छन् र उनका छोराछोरी भने राति औरै चौकीमा सुतेका थिए। अन्याय हुन्छ, घटनाले सञ्चार माध्यमहरूमा स्थान पनि पाउँछ, तर पनि दलित परिवार सुरक्षित भने हुँदैनन्। आवाज उठाएर पनि ज्यान झन जोखिम हुन जान्छ, जसको कारण यस्ता अन्याय, अत्याचार र विभेदका घटना बाहिर आउनै सक्दैनन्। केही समय अगाडि मधेसकै रिङ्कु सदाको सामूहिक बलात्कारपछि शंकास्पद मृत्यु भएको थियो। दलित परिवारमा जन्मेकै कारण अन्याय परे पनि चुपचाप बस्नुपर्ने बाध्यता उनीहरूमा रहेको छ।